सम्पूर्णमा नमस्कार दर्शकवृन्द, 1 जुन 2024 को दिनदेखि वाहन सम्बन्धी नियमहरूमा केही महत्त्वपूर्ण परिवर्तन हुन गइरहेको छ। 1 जुन 2024 बाट सरकारको नयाँ परिवहन नियम लागू हुनेछ, जुन नियमको उल्लङ्घन गरिएको खण्डमा जरिमानामा एउटा ठूलो रकम मात्र चुकाउनु पर्ने छैन, तर अन्य असुविधाहरू पनि झेल्नु पर्नेछ। नियममा सबैभन्दा महत्त्वपूर्ण बदलाव यो गरिएको छ कि 18 वर्षभन्दा कम उमेरका नाबालिगले यदि तीव्र गतिमा गाडी चलाएको भेटिएमा 25,000 सम्मको जरिमाना भुक्तान गर्नुपर्नेछ। यो सँगसँगै उक्त वाहन उनले चलाएको गाडी मालिकको लाइसेन्स पनि रद्द हुनेछ। साथै ती नाबालिग 25 वर्ष नपुगिन्जेलसम्म उनलाई लाइसेन्स पनि दिइने छैन। यो नियम विशेष गरेर प्रत्येक अभिभावकको संज्ञानमा रहनु अत्यन्तै जरुरी देखिन्छ। यसरी नै कुनै पनि चालकले तीव्र गतिमा वाहन हाँकेको भेटिएको खण्डमा 2000 सम्मको जरिमाना भुक्तान गर्नु पर्नेछ। दर्शकवृन्द, यसै गरेर अर्को नियम विशेष गरी लाइसेन्स बनाउन चाहनेहरूको निम्ति सुविधाजनक हुन सक्छ। लाइसेन्स बनाउनु पर्दा अहिलेसम्म टेस्ट दिन आरटीओ अफिस नै पुग्नुपर्ने हुन्थ्यो, जुन एउटा लामो प्रक्रियाभित्र पर्छ। आवेदन गरिसकेर पनि टेस्टको निम्ति कहिलेकाहीँ महिनौसम्म पनि पर्खिनुपर्ने हुन्छ। तर अब लाइसेन्स आवेदनकारीहरूले टेस्ट दिन आरटीओ अफिस नै जानुपर्ने छैन। सरकारले अब ड्राइभिङ ट्रेनिङ सेन्टर वा ड्राइभिङ स्कुलहरूलाई पनि टेस्ट कन्डक्ट गर्ने अनुमति प्रदान गर्नेछ। लाइसेन्स बनाउन सरकारद्वारा मान्यता प्राप्त ड्राइभिङ ट्रेनिङ सेन्टर वा त ड्राइभिङ ट्रेनिङ स्कुलमा गएर टेस्ट दिन सकिनेछ, जसको निम्ति केही प्रावधानहरू राखिएको छ। आवेदनकारीले लाइट मोटर भेहिकलको लाइसेन्सको निम्ति 4 हप्ताभित्र थ्योरी र प्र्याक्टिकल गरेर 29 घण्टाको ट्रेनिङ लिनुपर्नेछ र त्यही हेभी मोटर भेहिकलको लाइसेन्सको निम्ति 6 हप्ताभित्रमा थ्योरी र प्र्याक्टिकल गरेर 38 घण्टाको ट्रेनिङ लिन पर्नेछ।